सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको हो। अहिलेदेखि सदा सर्वदा, सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको हो। अहिलेदेखि सदा सर्वदा, सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हालेलुया। साँच्चै नै जसरी कोरसले भन्दै थियो, सूर्योदयदेखि सूर्यास्तसम्म परमेश्वरको प्रशंसा हुनुपर्दछ। आउनुहोस्, हामी छोटो आराधनामा जानेछौँ। हामी आफ्नो पाउमा खडा हुनेछौँ र छोटो आराधना गर्नेछौँ। हामी घुँडासम्म होइन भने सबैजना गीत गाउनेछौँ।
येशू तपाई मेरो पहिलो प्रेम, येशू तपाई मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू तपाई मेरो पहिलो प्रेम, येशू तपाई मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, येशू चाहिन्छ। ला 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 ला।
आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। के हामी तपाईँलाई धन्यवाद दिइरहेको छौँ। साँच्चै नै तपाईँ सरी जिउँदो परमेश्वर हुनुहुँदछ, सृष्टिको मालिक हुनुहुँदछ। आउनुहोस्, हाम्रो आँखा हामी छोटो जाने। येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सारा सृष्टिको मालिक तपाईँ हुनुहुँदछ, सारा देवहरूका देव तपाईँ हुनुहुँदछ, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। साँच्चै नै तपाईँ जस्तो तपाईँलाई धन्यवाद दिँदछु। येशू, तपाईँलाई धन्यवाद दिँदछु। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। संसार जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर धन्यवाद। सबै कुरा टलेर जानेछ तर तपाईँको वचन कहिले पनि टल्ने छैन, किनभने तपाईँ अनन्त अनन्तको परमेश्वर हुनुहुँदछ। तपाईँलाई धन्यवाद दिँदछौँ। आजको छोटो समयमा तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभयो, प्रभु धन्यवाद छ। जसरी तपाईँले भन्नुभएको छ, जहाँ मेरो नाममा दुई कि तिनजना भेला हुँदछ र जिउँदो उपस्थिति दिनेछ भन्नुभएको छ। प्रभु, तपाईँको उपस्थितिलाई हामी आदर गर्दै तपाईँलाई महिमा प्रशंसा दिँदै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आउनुहोस्, हामी उहाँलाई जोरदार तालीले धन्यवाद दिँदछौँ। येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ अति नै पवित्र अनि पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद छ। सारा सृष्टिको मालिक, सबै देवहरूका देव परमेश्वर, राजाहरूको राजा तपाईँ हुनुहुँदछ। धन्यवाद छ। सबै आदर भक्ति महिमा प्रशंसा हामी तपाईँलाई दिइहाल्दै छोटो आराधनालाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ येशू प्रभु तपाईँको नाममा। आमेन। धन्यवाद छ सबैलाई। फेरि पनि त्यो समय चाहिँ हाम्रो वचनको रहेको छ र छोटो समय हाम्रो पास्टर बालाई दिनेछ। जोरदार तालीले उहाँलाई स्वागत गर्नेछ।
किन हाँस्नु भएको छेमा?
हुन्छ, हामी क्वायरलाई धन्यवाद दिन्छौँ र विशेष पिकनिकको बेलामा म तपाईँहरूलाई पिकनिकलाई नै खण्ड एउटा बताउन चाहन्छु। यो मर्कुसको सुसमाचार 6 अध्यायको 30 पददेखि 44 पदसम्म हामी हेर्नेछौँ है त। मर्कुसको सुसमाचार 6 अध्यायको 30 पददेखि 44 पद, Gospel of Mark chapter 6 verses 30 to 44। यहाँ चाहिँ यसो लेखेको छ, अनि प्रेरितहरू येशू कहाँ भेला भए र तिनीहरूले जे जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानसम्म पनि फुर्सद थिएन। अनि उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। धेरै मानिसहरूले उहाँहरू गइरहनु भएको देखेर धेरैले चिने अनि सबै सहरहरूबाट पैदल दौडेर त्यता गए र उहाँहरूलाई उछिनेर अगाडि पुगे। जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई पछ्याउनुभयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अनि जब दिन धेरै ढल्यो तब उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एकान्त ठाउँ छ, अब दिन धेरै ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। तर तिनीहरूले उहाँलाई भने कि हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने र? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा छ। अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्न हुकुम गर्नुभयो। तिनीहरू 100 100 र 50 50का ताती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र यही माछा पनि उहाँले सबैलाई बाँडिदिनु भयो अनि सबैले खाएर तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको हो। प्रभु येशू ख्रीष्टले सेवकाई गर्दाखेरि यो समयमा चाहिँ this time होइन, उहाँले सेवकाई गर्दा पनि धेरै व्यस्त हुनुभयो। धेरै मान्छेले देख्यो, निको भएको देख्यो, धेरै मान्छेले चाहिँ आश्चर्य कर्म गरेको देख्यो र एउटा मान्छेहरूमा चाहिँ उहाँप्रति एउटा एट्र्याक्सन चाहिँ भयो। This time Jesus was very popular. येशू चाहिँ के थियो, धेरै प्रख्यात थियो र Jesus was very busy. प्रभु येशू चाहिँ धेरै व्यस्त, यति व्यस्त कि उहाँलाई खाने पिउने पनि टाइम थिएन। There was no time for eating, drinking. खाने। अनि तपाईँहरू पनि कहिले त्यस्तै हुन्छ, किन यो पिकनिक आउनु मन लागेको यस्तो एकान्त ठाउँमा होइन? यहाँ अन्त यहाँ पनि ताल छ, त्यहाँ पनि ताल नै थियो, हरियो चौर छ यहाँ पनि होइन, सबै हरियो चौरमा बसिरहेको छ। अनि पिकनिकको एउटा आइडिया चाहिँ के छ भनेदेखि अब हामी टाढा जाउँ भन्ने हो कि खासमा होइन, बसिरहेको घरबाट, झैँ झैँ नोइजबाट, आफ्नो कामहरूबाट अलिकति एकान्त ठाउँमा गएर जङ्गलको नजिक होइन, स्टोभ नभएको ठाउँमा पकाएर खाउँ भन्ने चाहिँ हामीको मनमा आउँछ। र त्यो चाहिँ एउटा पार्ट अफ लाइफ। अनि प्रभु येशूले पनि त्यही हो, he was living a normal life. त्यो चाहिँ एउटा के छ, साधारण नर्मल लाइफ हो। अनि पिकनिक खानुको एउटा नर्मल कुरा हो, हामी मात्रै होइन, यहाँ त्यहाँ देख्यो होइन, अहिलेको ठाउँमा अन्त पनि छ, चाहे जोसुकै होस् बेला बेलामा पिकनिक खान चाहिँ मन लाग्छ क्या मान्छे, अब खाइरहेछ गइरहेछ खाइरहेछ गइरहेछ। तर यतिखेर चाहिँ थुप्रै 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 मान्छे प्रभुकोमा आउनुभयो। अनि प्रभुकोमा आएर अनि वचन पनि सुन्नुभयो, थुप्रै मान्छेले वचन सुने, many people heard God's word होइन। तर एउटा के भयो भनेदेखि अनि लामो समय बसेपछि एउटा चाहिँ कहिले के हुन्छ भनेदेखि हस्पिटालिटी भन्ने कुरा हुन्छ कि the sense of hospitality. यो चाहिँ एउटा इस्टर्न कल्चर जस्तो लाग्छ मलाई। वेस्टर्न कल्चर चाहिँ त्यो एकदम इन्डिभिजुअलिस्टिक, आफू मात्र खाने होइन, अरूलाई चाहिँ खास आफै खाऊ भन्ने होइन, हेल्प your self भन्ने एकदम चलन छ। हाम्रो मान्छेलाई पनि खास धेरै मान्छे इन्फ्लुएन्स भइसकेको छ अमेरिकामा आएर होइन, हेल्प your self भन्ने हामी पनि त्यसै भइरहेछ। तर इस्टर्न कल्चर चाहिँ के छ भनेदेखि पाहुना सत्कार भन्ने कुरा चाहिँ त्यो इस्टर्न कल्चर हो। पूर्वेली संस्कृति भनौँ न, आएपछि आफूसँग नभए पनि पकाएर खुवाउँछ कि, ऋण लिएर पनि, सापत लिएर पनि मान्छेले के गर्छ, खुवाउँछ। त्यो एउटा संस्कृति। अनि यो चाहिँ वास्तवमा बाइबलमा भएको संस्कृति पनि त्यही हो। 5000 मान्छे आयो, The guests were about 5,000 men without counting women and children. भनेपछि if you count women and children 10,000, 12,000, 15,000 जति पनि हुनसक्छ होइन। चिल्ड्रेनहरू धेरै हुन्छ आजभोलि। इजरायलीहरूले त धेरै जन्माउँछ, एकजना परिवारको 4-5 जना हुन्छ भने थुप्रै थियो। अनि त्यो हुँदाखेरि एउटा when we are living a normal life, कहिलेकाहीँ चाहिँ नर्मल लाइफ, अर्डिनरी लाइफ चाहिँ कहिलेकाहीँ एक्स्ट्राअर्डिनरी हुनसक्छ कि। When you encounter God, होइन, if you encounter God, your life becomes extraordinary from ordinary. Why you need God भन्दाखेरि चाहिँ because God चाहिँ एउटा के छ, God transforms ordinary life into extraordinary life. त्यो हो खास। If you want just ordinary life, तपाईँले एउटा साधारण जीवन छ र साधारण रूपले जन्मने, साधारण रूपले खाने, साधारण रूपले लाउने र मरेर जाने हो भने you don't need God होइन। अनि पछि कहाँ पुग्छ त्यो ठेगान छैन। तर if you want to experience something extraordinary, out of ordinary, if you want to live something extraordinary, then God becomes very significant. परमेश्वर चाहिँ त्यतिखेर महत्त्वपूर्ण हुन्छ, किनभने उहाँले चाहिँ अर्डिनरीलाई एक्स्ट्राअर्डिनरीमा गर्नुहुन्छ कि। अहिलेसम्म अर्डिनरी थियो, अर्डिनरी के थियो भने हजारौँ हजार मान्छे आउनु पनि एक प्रकारले अर्डिनरी नै हो, किनभने चडक देखाउनु पर्छ, मान्छे भिड जम्मा भइहाल्छ होइन, जादु हेर्नुलाई मान्छे भिड जम्मा हुन्छ, अनि यहाँ एकदमै यो छ भने त्यो अर्डिनरी हो। तर अब extraordinary was about to happen, त्यहाँनिर चाहिँ के छ, extraordinary was about to happen, तर how does it happen, कसरी हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। अलवेज परमेश्वर चाहिँ के छ, it begins with problem, solution begins with problem होइन, लाइफ बिगिन्स विथ प्रब्लम। तपाईँको एजुकेसन पनि begins with problem, solve the problem भन्छ नि। अनि why do people invent things? अहिले 21औँ शताब्दीमा एआईको जमाना छ, एआईले संसार गरिरहेछ, अनि किन मान्छेले चाहिँ यो बनाउँछ होइन? बाँदरले एउटा पनि के पनि बनाएको छ। एउटा मान्छे, एकजना मान्छेले इन्भेन्सन गर्नेले मान्छे के necessity is the father of invention. तपाईँ सुन्नुभएको छ नेसेसिटी। तपाईँ जब एकदमै आवश्यकता पर्छ, ओहो यो त हुँदै भएन भने चाहिँ तपाईँ जसरी पनि गर्नुहुन्छ कि त्यहाँनिर चाहिँ 10 ठाउँमा गएर पनि तपाईँले गर्नुहुन्छ। When you are in necessity, जब तपाईँले नगरी हुँदैन भने मान्छे कसरी कसरी गर्छ कि। त्यस कारण एउटा स्टेटमेन्ट के छ, necessity is the father of invention भन्छ। मान्छेले किन इन्भेन्ट गर्छ नयाँ नयाँ कुराहरू भन्दाखेरि उनीहरूमा एन्काउन्टर हुन्छ कि होइन। अब यहाँ हिटिङ सिस्टम कस्तो राम्रो छ अमेरिकामा, यो कुलिङ सिस्टम पनि मजाले गर्नु किन भयो भन्दाखेरि यहाँ त भएन भनेदेखि त मान्छेले एकदम छटपट हुन्छ नि त होइन। अब नेपालमा चाहिँ किन भएन भन्दा चिसो पनि छैन, गर्मी पनि छैन, यति पङ्खा एउटा हन्काइदिए पुग्छ नि त, हाम्रो लाइफ चल्छ। यो नेसेसिटी छैन, त्यस कारण ए होस् यति चल्छ भनेर हामी गरिरहेको छौँ। तपाईँको लाइफमा प्रब्लम छैन र यस्तो प्रब्लम कि तपाईँ I must do something भन्ने नेसेसिटी छैन भने you will not do any. त्यस कारण कहिलेकाहीँ चाहिँ के छ, परमेश्वरले हाम्रो जीवनमा चाहिँ अलिकति प्रब्लम पठाइदिनुहुन्छ कि ताकि तपाईँलाई अलिकति छोड पठाइन्छ। अनि ल म गएर होस् भन्यो भने अझ ठुलो प्रब्लम आउँछ तपाईँलाई, होस् भने अझ ठुलो आउँछ तपाईँलाई। त्यसपछि मैले केही गर्नु पर्यो भने जब तपाईँ गर्नुहुन्छ नि एन्ड ट्रान्सफर्मेसन चाहिँ त्यतिखेर आउँछ कि खासमा। यहाँनिर के हुन्छ, 5000 मान्छे प्रब्लम, अनि तिनीहरू घरको चेलाहरूले नै भन्छ, प्रभु यहाँ हेर्नु यतिका मान्छे आएको छ, हाम्रो चलन त के छ, हस्पिटालिटी उनीहरू खुवाउनुपर्छ, भरे के हो तिमीहरूकोमा आज तिमीहरूले खाएन भन्छ भनेदेखि अहिले पठाइदिनु पऱ्यो होइन, ढिला हुँदै भोग्ला भोग्ला भनेर जानुभन्दा भोक लाग्नुभन्दा अगाडि यिनीहरूलाई पठाइदिउँ भने चेलाहरूले भन्छ। They wanted to send all the crowd away before they become very hungry. बाटोमा जाँदाखेरि किनेर खाएको हुन्छ। तर प्रभुले के भन्नुहुन्छ, you feed them भन्नुहुन्छ कि तिमीहरूले खुवाउनु त। अनि चेलाहरू त के भनेको तपाईँले होइन, कहाँ हामी खुवाउने, त्यो मान्छे गर्नुभएको छ तपाईँले 12,000 मान्छे छ, हामी कसरी खुवाउने? 200 दिनारको कुरा गर्छ। 200 दिनार भनेको एक वर्षको एक दिनको तलब चाहिँ एक दिनार हो। 200 दिनको तलब, 200 denarius is wages of 200 days. 6 3 8, 6 months salary, more than 6 months salary. त्यति चाहिँ कहाँ त्यतिले पनि पुग्दैन भनेर भन्छ। That is very ordinary. अहिलेसम्म it's ordinary. यो when we encounter problem, we calculate in an ordinary way. यसो हिसाब यसो गरी यसलाई यसले पनि पुग्दैन। And conclusion will be it's not enough. Your calculation will be not enough. हाम्रो लाइफ त्यस्तै छ कि यो गर्छु भनेको तर यतिमा पनि इनफ भएन भन्ने कुरा छ। यति गरेको भने यतिमा पनि पुग्दैन भन्नेमा हाम्रो लाइफ। तर प्रभुले चाहिँ के भन्नुहुन्छ भनेदेखि you solve this problem, I am going to give you problem, you solve it. तिमी समाधान गर यो समस्या। र एकछिन त तपाईँलाई I can't भन्नुपर्छ, म सक्दिनँ, यति भयो पनि पुग्दैन, मेरो जीवनै दिए पनि हुँदैन, मैले जे गरेँ मेरो टाउको फुटा पनि हुँदैन भन्छ नि कहिलेकाहीँ हामी होइन। चेलाहरूले भनेको चाहिँ मेरो टाउको फुटा, हाम्रो टाउको फुटा पनि हुँदैन, हामी 12 जना चेला तपाईँको पैसा ल्याएको, पैसा काम गर्न छोडेको कति भइसक्यो यहाँ। तर प्रभुले के भन्नुहुन्छ, what do you got, के छ तिमीसँग भनेर सोध्नुहुन्छ है। त्यसपछि के छ तिमीसँग, what do you have? Everyone has something. Everyone has problem and everyone has something. तपाईँ सबैको समस्या पनि छ, तपाईँसँग केही पनि छ। गड कसैलाई पनि परमेश्वरले एम्टी ह्यान्डेड बनाउनु भएको छैन। God has made no one who say I have nothing, zero. Everyone has something. पैसा कुरा गर्न कहिले जिरो होला तपाईँको ब्यालेन्स, तर it's not about just money, it's about your talent, it's about your skills, it's about maybe your knowledge, your experience, your privileges. केही न केही परमेश्वर दिनुभएको हुँदैन। र before God solves problem, God what do you got, तिमीसँग के छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि चेलाहरूले के भन्छ, उही 5 रोटी 2 माछा, त्यो पनि गएर यिनीहरू पुछेको लिएर आएको नि। We just got 5 loaves and 2 fish. Problem was so big, but the solution was so small. That's our reality. तपाईँको समस्या यति ठुलो छ, तर तपाईँसँग के छ भने मैले हाँस उठ्दो छ, के पनि छैन तर छ नै भने ल यो छ ल। There is no connection between solution and what you have. परमेश्वरले के भन्नुहुन्छ, के छ भन्नुहुन्छ, तपाईँले यो छ भन्यो भने मान्छेले सोध्यो भने चाहिँ हाँस्छ, के काम तिम्रो, ल यो जाऊ तिमी के चाहिँ हुँदैन भन्छ। तर परमेश्वरकोमा चाहिँ तपाईँलाई के छ, परमेश्वर हाँस्नुहुन्न क्या। परमेश्वरले चाहिँ के छ भन्दाखेरि यो छ भन्दा चाहिँ it's okay भनेर भन्नु। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, तिमीसँग भएको कुरो म कहाँ ल्याऊ भन्नुहुन्छ। यो चाहिँ म पढ्न चाहन्छु होइन, यहाँनिर यो एकदम इम्पोर्टेन्ट कुरा छ यहाँ। 38 पददेखि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन् गएर हेर। अनि पत्ता लगाएपछि तिनीहरूले भने 5 रोटी र 2वटा माछा। भर्स 39, अनि उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो। तिनीहरूले 100 100 र 50 50का ताँते लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरेर आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदिउन् भन्ने चेलाहरूलाई दिनुभयो। परमेश्वरले त्यो अर्डिनरीलाई एक्स्ट्रा अर्डिनरी गर्नुभन्दा त्यहाँ थुप्रै कुराहरू गर्नुभएको छ। He gave commandment, ल तिनीहरूलाई बस भन।
There was just five loaves and two fish. पाँच रोटी र दुई माछा थियो। के भन्नुभयो? उनीहरूलाई लाइन लगाएर बस्न लगाऊ। अनि यो रोटी के यत्रो यत्रो सुँघ्न मात्र सुँघे पनि पुग्दैन। ल तिम्रो सुँघ भनेर होइन, 5000लाई सुँघ्ने मात्रै भने पुग्दैन। तै पनि के छ प्रब्लम, बस्न लगाउने। चेलाहरूले के सोच्यो थाहा छैन, उनीहरूले चाहिँ के छ बस्न लगायो कि खासमा। That is obedience. उनीहरूले चाहिँ के गर्यो, प्रभु येशू ख्रीष्टको कुरा सुन्यो, आफूसँग भएको कुरा पनि भनेर त्यसपछि प्रभुले भन्नुभयो कि के कुरा, उहाँले एकैचोटि म 5000 भन्नु भएन उहाँले, अनि तिम्रो बस्नु लगाऊ भन्नुभयो। र उनीहरू के गर्यो, they obeyed Jesus and what they did, they just divided and they were sitting on the ground. होइन, they were sitting on the ground. भयो, मजाले बस्यो, के गर्ने हो थाहा छैन होइन, तर बस्यो। अनि भेरी सिस्टमेटिक, त्यो गजाम गुजुम गरेर बस्यो होइन, हामी जस्तै बसेको होइन, हाम्रो त्यो नराम्रो छैन होइन। अनि यहाँ म भन्छु है तपाईँहरूलाई, उहाँले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गरे। दल बाँधेर, हुन त दल बाँधेर छ होइन यहाँ। तिनीहरू सय सय र पचास पचासका साथीहरू, सय सयजना यो लाइनमा, 100 जना यो लाइनमा, 50 जना यो लाइनमा, पछि हामीले दिन डिस्ट्रिब्युट गर्न अहिले सजिलो हुन्छ, त्यो छ कि यहाँनिर। तपाईँले जब परमेश्वरको कुरा हेर्नु, God is very systematic. परमेश्वरले चाहिँ के गर्नुहुन्छ, व्यवस्थित तरिकाले गर्नुहुन्छ है। खानेकुरा अहिलेसम्म के पनि आएको छैन, तर मान्छे खानलाई रेडी भइसक्यो होइन। त्यो एउटा नै छ। अनि can you trust, तपाईँले गर्न सक्नुहुन्छ त्यो? पाँच रोटी दुई माछा नै छ अहिलेसम्म, तर के छ, मान्छे मजाले अब खानलाई रेडी भयो। अनि त्यसपछि के भयो, उहाँले ती पाँच रोटी र दुईवटा माछा लिएर त्यसपछि परमेश्वरले के गर्नुभयो, then Jesus took that five bread and two fish. त्यसपछि उहाँले लिनुभयो। त्यसपछि परमेश्वरले माथि स्वर्गतिर हेर्नुभयो र आशीर्वाद दिनुभयो। This is very critical. तपाईँसँग भएको थोरै कुरा चाहिँ उहाँले दिनुपर्छ। तपाईँ you have to dedicate what you have. तपाईँले तपाईँसँगै राख्नुभयो भनेदेखि it's not going to, your life is not going to turn into extraordinary. You will remain ordinary if you keep it with yourself. तपाईँसँग भएको, when God asks you, what do you have? I have this. This was whatever you have. Then once you dedicate what you have to Jesus, येशूलाई जब तपाईँले प्रभु मसँग भएको म तपाईँलाई ल्याएँ, त्यो एउटा मोमेन्ट चाहिँ त्यो एकजना कसको थियो थाहा छैन, उसले लस गर्यो क्या खासमा त। यत्रो भिडमा मेरो पाँच रोटी दुई माछा म आफै खानु भने ल्याएको कहाँ दिनु भने पनि भन्न सक्यो, तर पनि ल भने कसैले somebody sacrifice five loaves and two fish, कसरी बलिदान गरेर कसरी के गर्ने थाहा छैन, नदिनु पर्ने कि अब यो सबैले बाँडेर त पुग्दैन होइन भन्ने पनि मनमा गयो होला। तर somebody gave that five loaves and two fish, somebody sacrifice. त्यो सानो कुरा पनि एकदम हुलमुलमा एकदम मान्छे दिँदैन क्या खासमा चाहिँ, सबै भोक लागेको छ म कहाँ दिने भनेर प्रशस्त सबै खाउ खाउ भन्छ, तर पुग्दैन भनेपछि हतपत आफूले लिएर प्याक गर्छ मान्छेले। तर उसले चाहिँ के गर्यो, पुग्दैन भनेको के गर्यो, they actually gave, उनीहरूले चाहिँ दियो होइन। अनि what I want to tell to all हाम्रो मान्छेहरू, तपाईँहरू सबैजना, for all of us including me, is what you have is given by God. त्यस तपाईँसँग भएको चाहिँ परमेश्वरले दिनुभएको हो, तर it will remain ordinary if you don't dedicate to God. तपाईँले यसलाई एक्स्ट्रा अर्डिनरी गर्नु छ भनेदेखि, Lord, I don't have enough, but I have enough problems, but I don't have solution. I am going to dedicate what you have given to you भने तपाईँले मोमेन्ट अफ that त्यो लसको एक्सपिरियन्स गर्नुपर्छ। तपाईँ you have to experience the moment of that loss. दिएँ प्रभु मैले, now I don't have anything भने जब तपाईँले त्यो गर्नुहुन्छ भने त्यसपछि धेरै सम कमान्डमेन्ट आउँछ, यो गर त्यो गर, जस्ट do it. जब परमेश्वरको वचनले भन्छ just do it by faith होइन, you don't know. And once God takes that and bless it, जब परमेश्वरले त्यसलाई आशीर्वाद दिनुहुन्छ नि, त्यसपछि के हुन्छ, मल्टिप्लिकेसन बिगिन्स। त्यस कारणले गर्दाखेरि I don't know what's your problem होइन, तपाईँको समस्या के छ, I don't know how big it is. परमेश्वरको लागि केही पनि समस्या बिग छैन हेर्नु। There is no mountain God cannot move. तपाईँ कस्तो थाहा छ, हेर्नुभयो यो गीत, there is no mountain at all God cannot move भन्ने होइन। म गायक भएर गाइदिन्थेँ होइन, तर मलाई आउँदैन होइन। परमेश्वरले हल्लाउन नसक्ने संसार एउटा कुनै पहाड छैन होइन। तपाईँको यो प्रब्लम चाहिँ भेरी मिगर हो, तर it will be very big. तपाईँले आफै सोल्भ गर्नु खोज्नुहुन्छ भने you cannot maybe. तर तपाईँले के गर्नुपर्छ, मेरो यो problem I am going to Dedicate this. Whatever I have, I am going to dedicate to God. भने जब तपाईँले त्यो पनि आफूसँग भएको पनि सेक्रिफाइस गर्नुहुन्छ भनेदेखि परमेश्वरको हातमा डेडिकेट गर्नुहुन्छ र जब परमेश्वरले ग्रहण गर्नुहुन्छ, it's very important that Jesus should receive this. तपाईँ दिनु त दिनुभयो, तर तपाईँले कहिलेकाहीँ त नराम्रो तरिकाले दिँदाखेरि उहाँले लिनुहुन्न। त्यसकारण when Jesus receives, जब परमेश्वरले ग्रहण गर्नुहुन्छ नि तपाईँको डेडिकेसन, तपाईँको सेक्रिफाइसलाई, त्यसपछि उहाँले के गर्नुहुन्छ? स्वर्गतिर हेरेर के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। Once God receives your dedication, once God receives your devotion, once God receives that you actually are serious about God and you have dedicated the small thing you have, then God receives it and God will turn to heavenward and will be blessed. And that is a moment of transformation. त्यो चाहिँ एउटा के हो? परिवर्तनको घडी चाहिँ त्यो हो। अनि त्यसपछि के हुन्छ? उनीहरू 5000 मान्छेले खाएर पनि के भयो लास्टमा? ल हेर्नुहोस्, 42 पद एकचोटि, सबैले खाएर तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाको उब्रेका टुक्राहरू 12 डालाभरि उठाएर रोटी खाने पुरुषहरू 5000 थिए। सबैले खाए पेट भरेर त्यसपछि के छ? 12 डाला, 12 जना चेलालाई एक एक डाला चाहिँ बोक्नु लगायो उहाँले। उनीहरू धेरै शङ्का गरे, त्यतिखेर थाहा छैन, ल बोक तिमी होइन, एक डाला बोक। 12 जना चेलालाई 12 डाला चाहिँ के भयो? बोक्नुपर्ने भयो रोटी र माछा। हामीले केही पनि छैन भन्ने मान्छे, एक त तपाईँ यिनीहरूले घर पठाइदियो भन्ने मान्छेले 12 डाला बोक्नु पर्यो रोटी। त कसलाई गएर खुवाउने हो? घरमा गएर खुवाऊ। त्यो चाहिँ के हो? परमेश्वरले गर्ने काम हो। हामी यो पिकनिकमा आउँदाखेरि त्यो एउटा that was the moment of picnic. अहिले हामी पनि पिकनिकमा छौँ होइन। अब हाम्रो त्यसो 5 रोटी 2 माछा नचाहियो होला, हाम्रो अर्कै छ होइन, चटपटी खाइसक्यो, माछा छैन, अर्कै छ। तर it's not about माछा अरू चटपटे अरू चटपटेहरू होइन। यो चाहिँ के को बारेमा? It's about God's principle. परमेश्वरले how God multiply, how God blesses, how God receive, how परमेश्वरले कसरी त हामीलाई चाहिँ चलाउनुहुन्छ भन्ने एउटा कुरा हो कि you do it भन्नुहुन्छ है खासमा त। एन्सर you do it, तिमीले गर भनेर भन्नुहुन्छ। एन्ड इमिडिएटली के हुन्छ? I can't भन्ने तपाईँको एन्सर हुन्छ, म सक्दिनँ भन्ने तपाईँको। के छ त तिमीले गर्न सक्ने? What do you have? कति छ तिम्रो शक्ति? मेरो त यति मात्रै छ भन्छ नि। ल तपाईँसँग भएको चाहिँ के गर्नु? परमेश्वरलाई समर्पण गर्नुहोस्। जब तपाईँले तपाईँसँग भएको परमेश्वरमा समर्पण गर्नुहुन्छ र परमेश्वरले ग्रहण गर्नुहुन्छ भने तपाईँको समर्पण र परमेश्वरको ग्रहण यो दुइटै चाहिन्छ। Then when you receive God's blessing, then you will see miracles. तपाईँले चाहिँ तपाईँको जीवनमा के देख्नुहुन्छ? मिराकल देख्नुहुन्छ। Your life turns from ordinary to extraordinary. साधारणबाट असाधारण बन्ने चाहिँ त्यो हो। तर तपाईँले परमेश्वरमा डेडिकेट गर्नुभएको छैन भने you will remain ordinary. हामी चाहिँ एउटा अर्डिनरी, एउटा साधारण धेरै मान्छेलाई फर्काउँछौँ हामी। अब तिमी त चल चाँडै जाऊ घरमा गएर त्यहाँ खानु, बाटोमा यहाँनिर यहीँ पसल छ, म्याकडोनाल्ड छ होइन, त्यहाँ खाऊ, यो गर भनेर हामी we will be sending people back. हामीले आफै पनि भोगेको गइरहेको हुन्छ। चेलाहरूसँग पनि थिएन खास त आफू पनि रित्तो हुन्छ र अरूलाई पनि रित्तो फर्काउनुहुन्छ। तर जब तपाईँले परमेश्वरमा विश्वास गरेर आफ्नो कुरा परमेश्वरमा डेडिकेट गर्नुहुन्छ भनेदेखि you are going to experience miracle. त्यो चाहिँ एउटा ठुलो थियो। अनि त्यसकारण म तपाईँलाई यही भन्छु, I don't know what do you have, के छ तपाईँसँग that God has given. त्यो सानो कुरा चाहिँ के छ? परमेश्वरमा तपाईँले के गर्नुहोस्? समर्पण गर्नुहोस्। Let God receive it. You dedicate it, God receives it and God will multiply. र प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी यस ठाउँमा आएका छौँ र प्रभु तपाईँ परमेश्वरले 5 रोटी 2 माछाबाट 5000 भन्दा बढी मानिसहरूलाई तपाईँले खुवाउनु भयो। आज हाम्रो जीवनमा पनि प्रभु थुप्रै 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 समस्याहरू छन् अनि हामीसँग त्यो समाधान गर्नको निम्ति साधारण कुरो पनि छैन। तर थोरै कुरालाई तपाईँ परमेश्वरमा हामीले समर्पण गर्न हामीले जानेको होस्, हामीले त्यो मन दिनुहोस् र प्रभु तपाईँ परमेश्वरले हामीले दिएको, हामीले समर्पण गरेको तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् र प्रभु तपाईँ परमेश्वरले हाम्रो साधारण जीवनलाई एउटा असाधारण बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। ल, धन्यवाद। बाँकी समय कसलाई सम्झौतामा।
यो यसमाथि।
ओके, अब वचन पनि सुनिसकेको छौँ पास्टर बाबाबाट।
Thing is not working.
सो यो समय चाहिँ केन्द्रको छ। एक्चुली हामीले प्लान गरेको चाहिँ थियौँ होइन, बट सबजनाले सबै सामान छोडेर लिएर छोडेको।